त्यो रास्वपाको भोट अधिकांश म बोलेर तिनका 50% भन्दा बढी भोट आएछ। ज्वाला सङ्ग्रौला लगायत जुन तरिकाले तातिँदैछन् नि, म अब अस्पतालको बेडबाट देखि बाहिर निस्केदेखि उग्र रूप लिन्छु के। यिनीहरू यी दलालहरू अर्जुन भुसाल, ज्वाला सङ्ग्रौला यी चन्दा उठाउन नपाएर अत्तालिएका हुन् यिनीहरू, अरू केही पनि होइन। म यहाँबाट खुल्ला रूपले भनिदिन्छु, यिनीहरूले विगतमा त्यो रङ्गशालाको नाममा उठाएको चन्दा, जनताको चन्दाको सबै जिम्मा लिनुपर्छ। आँटिलो कोही व्यक्ति हुनुहुन्छ भने आउनुहोस्, ज्वाला सङ्ग्रौला अर्जुन भुसालहरूको नाममा मुद्दा लाग्दा लाग्छ चन्दा फिर्ता गराउनुको लागि। कतिसम्म मातिएर यिनीहरू अहिले पेल्दैछन् मलाई। रास्वपा सिध्याइदिन्छु म यो हो भने। फेरि यी भालु हुन्, भालुलाई पुराण सुनाएको हो मैले। कति कराइयो, कति बोलियो, यिनलाई अझै कमाएर खान नपाएर, चन्दा उठाएर पर्सेन्ट खान नपाएर अत्तालिएकाहरू फेरि उफ्रिरहेछन् यहाँ। म सहन सक्दिनँ। हेर्नुहोस्, ज्वालाले बोलेको कुरा कि रास्वपाको कुरा हो भने रास्वपा सिध्याइदिन्छु म। चितवनमा फेरि चुनावमा जाने होला नि भाग लिन, होइन? पार्टीको केन्द्रीय सदस्य भएपछि नियन्त्रण गरोस्, बोल, पार्टीको स्पष्ट धारणा ल्याऊ। रास्वपाको पनि किन कुटकुट्याइरहन्छ एउटा केन्द्रीय सदस्यले त्यो विषयमा? आज त्यो रास्वपाको भोट अधिकांश म बोलेर तिनका 50% भन्दा बढी भोट आएछ। त्यहाँ रङ्गशाला बनाउन जाऊ त रास्वपा, राजनीति कहिलेसम्मको टाढा रहेछ हेरौँ। नचाहिने काममा त म कसैलाई पनि सहन सक्दिनँ। ल त हेरौँ त, म अस्पतालको बेडबाट उग्र भएर बोल्दैछु आज। हिजो सन्दीपलाई जेलमा नहाल, ऊ निस्वार्थ छन्, ऊ एउटालाई फसाउन खोजेको विदेशी खेलाडीले हाम्रो देशलाई वर्ल्ड कपमा भाग लिन नदिनका लागि गरेको षड्यन्त्र हो भन्दाखेरि यी कहाँ लुकेका थिए? ज्वालाहरू आए सडकमा, कसैले देख्नुभयो? आज सन्दीपको अलिकति मात्रै दोष थियो भने यो तरिकाले खेल्न सक्छ? तपाईँ कोही बलात्कारी हुनुहुन्छ, हत्यारा हुनुहुन्छ भने अरूले सफाइ दिए पनि तपाईँको शिर निहुरिरहन्छ। तर सन्दीपले आज जुन निर्धक्कताका साथ देखा छ नि हाम्रो देशको शान इज्जत विश्वमा, ऊ कुनै हालतमा दोषी मान्छे होइन। बोल्न जान्ने, अलिकति विवेकी, अलिकति पढे लेखेका पनि कार्यकर्ता राख न, पत्याएको राख्छौ। गवारै गवार सबै केही नबुझेका अनपढ निराक्षरहरूले अन्धो भक्ति सपोर्ट। यी अनपढहरूले युनिभर्सिटी मासौँ भनेर विदेशी व्यापारका नाममा, विदेशीका कमिसनका नाममा बोल्यो भनेर हामी सबै त्यस्तै पटमूर्ख भइदिने? च्यालेन्ज छ खुल्ला, ल गर त, ल गर त, ल जाऊ त ज्वाला फेरि चन्दा माग्न जाऊ, अर्जुन भुसाल चन्दा माग्न जाऊ त, ल चन्दैहरू गरी खाऊ न। मैले चन्दा नमागी पनि म देशकै लागि लडेको छु त। जतिखेर पनि त्यही कुराको जुझाइरहने, खाएको नपच्दो रहेछ कमाउन नपाएपछि। ल गर, ल जाऊ। लडाइँ कि वारको हुन्छ कि पारको हुन्छ। सत्ता शक्ति र सम्पत्ति छ अहिले त ठड्याउला। तिम्रो रङ्गशालामा डोजर मेरा हातबाट एक दिन लाग्छ। युनिभर्सिटी बाँच्छ रेणु दाहाल? भारतको गुलाम बनेर, भारतको एजेन्ट बनेर मेरो देशको युनिभर्सिटी मास्न नतम्स्यौ तिमी। तिमी कहाँ जाँदा रहेछौ हेरौँ न। सन्तान त अस्ट्रेलिया अमेरिका पुर्याएर थुपारिसकेका हौला, तर तिम्रो इज्जत र अस्तित्व त नाङ्गै पारेर तिमीहरूको यहाँको सम्पत्ति हरण नगरिकन छाड्दै छाड्दैन। फेरि रङ्गशालाको नाममा त्यहाँ छौ त। ल काठमाडौँको तीनटा रङ्गशाला पूर्ण नगरिकन चितवनको रङ्गशाला फेरि रेणु दाहाल तम्स्योस् त। अर्को जमिन नबनाइकन त्यही एउटा रङ्गशालाको छेउमा अर्को रङ्गशाला, के रङ्गशाला भिलेज बनाउने? ल जाऊ त चितवनको रङ्गशालामा, तिम्रा राजनीति त्यहीँबाट अन्त्य हुन्छ, तिम्रो भौतिक जीवन पनि त्यहाँबाट अन्त्य हुन सक्छ। म खुल्ला रूपले भनिदिन्छु। न्यायाधीशको अगाडि गएर भनौँ कि प्रहरीको अगाडि गएर भनौँ कि कहाँ गएर भनौँ? युनिभर्सिटी मासेर रङ्गशाला बनाएर कुन न्यायाधीशले भन्छ, कुन प्रहरीले भन्छ, कुन सिआइबीले भन्छ, मेरो अगाडि आओस् के। देशमा युनिभर्सिटीको खाँचो छैन? एउटा भएको युनिभर्सिटी फालौँ, मारौँ, सिंहदरबारदेखि लिएर सबै किर्तिपुर अनि उहाँ चितवनका युनिभर्सिटी मासेर रङ्गशाला बनाउँ भनेर सिआइबी आओस् मसँग, न्यायाधीश आओस् मसँग, म डिलिङ गर्न तयार छु।